गाउँ हो, पतुर गाउँ हो गाइज है। अब हामी जसरी चाहिँ बौला पाराले नहिँड्नु होला। चार पाँचचोटि बोलाउँदासम्म पनि बोल्नु भएन क्या। ठिक छ, अब साथीहरूले गरे। हेलो एन्ड नमस्ते, स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म सन्जोग सुनारको तर्फबाट। अनि अहिले चाहिँ दुबईको घाममा चाहिँ हामी बेरोजगार भएर हिँडिरहेछौँ होइन। हामी दुईजना दाजु, हाम्रो सन्तोष दाजु अनि म दाइ नभन भन्नुभएको हुन्छ।
दाइ नभन न यार।
अनि यस्तो भयो क्या, कम्पनीले जुङ्गा काट भने बल्ल तल्ल आएको 20 वर्षमा चाहिँ बल्ल 20-22 वर्षमा बल्ल तल्ल आएको जुङ्गा काट्यो होइन। अब यो चस्मा पनि लाएको छु, राम्रै देखिया होला I think होइन। अब हेर्न सक्नुहुन्छ दुबई सहर कस्तो छ।
कम्पल हरियाली सबै
दुबई सहर यो त गाउँ हो, पतुर गाउँ हो गाइज है। अब कहाँ यहाँबाट कहाँ निस्किन्छ नि थाहा छैन, अब के हो कसो हो पनि थाहा छैन।
हामीले कम्पाउन्ड यो कम्पाउन्ड गरेर जानु मिल्दैन होला कि सन्जोग? सबै कम्पाउन्डले घेरेको त।
सबै कम्पाउन्डले घेरेछ गाइज, के भन्नु,
साइकल जानु मिल्दैन
हामी भुल्यो बाटो बिर्स्यो गाइज। अब
यो होइन।
त्यही पनि सोध्नु पर्ला यहाँबाट। अनि हामीलाई त्यस्तो गर्यो होइन, जुङ्गा काट्न लगायो। नेपालीको सान भने नि एउटा जुङ्गा पनि हो है, सिरुपाते जुङ्गा भन्छ नि। अब सिरुपाते जुङ्गा त आएको थिएन गाइस, तै पनि निकाल्न लायो, खैरी दिन लायो, के गर्ने, कस्तो देखिया छ के देखिया छ, ऐना हेर्दाखेरि आफैलाई लाज लाग्छ आफै हेरेर होइन। त्यही हो, विदेश आउनुभन्दा अगाडि चाहिँ सोचेर आउनु होला यार। गाह्रो छ होइन गाइज। अब हेर्न सक्नुहुन्छ दुबईको सहरहरू हो होइन। अब सहर त के भन्नु, गाउँ नै छ। म चस्मा खोल्छु, पानी पानी के अरे पसिनै पसिना भए।
गाडी मात्रै छ।
यो चस्मा चाहिँ फेरि दुबईको राजकुमारले दिया हो है हामीलाई, नेपालबाट आएको भनेर चाहिँ होइन, दुबईको राजकुमारले दिएको 50 लाखको चस्मा हो भनेर चाहिँ भन्दिनँ म। 50 कति रे, 10 9 दिरामको चस्मा हो गाइज। अब यो हावा चलिरह, राम्रोसँग मेरो भोइस नआए पनि हुनसक्छ, अब के गर्नु, यस्तै छ गाइजहरू, गाह्रो छ। अनि गाइज है, अब विदेशमा आइया छ, कोही भिडियो कल गरेन होइन, अब कल गरेन गएर बिर्स्यो भनेर चाहिँ नसोच्नु होला मेरा आफन्तहरूलाई, आफन्त दाजुभाइ साथीभाइहरूलाई त्यही भन्न चाहन्छु। अनि नेपालमा बस्नुहुनेहरू चाहिँ बाढी पहिरोदेखिबाट चाहिँ एकदम जोगिएर बस्नु होला होइन। अनि अब विदेशमा हुनेहरू, अब जस्तै खाडी मुलुकमा हुनेहरू जति चाहिँ गर्मी छ, यसरी हामी जसरी चाहिँ बौला पाराले नहिँड्नु होला, अलिकति प्रोटेक्सन सहितको हिँड्नु होला होइन। अब पसिनै पसिना हुन्छ, के गर्नु गाइज, चस्मा नि लाउनु पर्छ, आँखा अलिकति घामले खान्छ क्या। अब कालो त यसै बनायो बनायो, तर आँखा पनि अलिकति रातो हुने होइन, आँखा अनि आँसु आइरहने टाइपको हुने भएर चाहिँ यो चस्मा लाउन चाहिँ एकदम जरुरी छ होइन। अब लास्टै त ऊ तरिकाले आइयो क्या विदेश आउँदाखेरि चाहिँ होइन, एकदम गाह्रो गरेर आइयो, अनि जसो तसो गरेर आइयो। तर म यहाँ आउनुमा चाहिँ मेरो साथीको एकदम ठुलो हात छ क्या। मेरो साथी विकास होइन, Atish Surendra 86S vlogger होइन, अब सजन धिताल पनि हो होइन। सबै कुरो पैसा त होइन रहेछ होइन, एउटा साथ सपोर्ट त हुन्छ नि होइन। ठिक छ, अब साथीहरूले गरे, ह्याप्पी छु। लाइफमा चाहिने भनेकै साथीहरू हो, अरू भने त भाडमे जाओस्, त्यही हो। उनीहरूले त आफूलाई भाडमे जाओस् भनेर छोडिदिइसकेपछि भने हामीले पनि भाडमे नै जाओस् होइन। सो अब सबै आफन्त भनेर फेरि सबैजना होइन, कोही छन् सीमित मात्रामा गाइज। अब त्यही हो, दुःख गर्नुपर्छ। अनि दुबई आएपछि एउटा दुःखको कुरो चाहिँ के लाग्यो भने साथीहरू होइन, हामी हिजो वहाँ गएको थियौँ एउटा ठाउँ, त्यहाँनिर अलि नाइटमै गएको थियौँ होइन। त्यहाँनिर चाहिँ नेपाली दिदी बहिनीहरू दाजुभाइहरू चाहिँ सबैजना हुनुहुन्थ्यो के। अनि हामीले चाहिँ अब दिदी नेपाली हो भनिसकेपछि त होइन, अब दिदी बहिनी भनेर बोलाइन्छ नि त। अनि कता हो घर दिदीहरूको चाहिँ भन्ने टाइपको कुरोले दिदी बहिनी के छ होइन बोलाइयो। चार पाँचचोटि बोलाउँदासम्म पनि बोल्नु भएन क्या, तर हामीले रेस्पेक्टली नै बोलाएको थियौँ होइन। ओहो।
सबैलाई जज गर्न मिल्दैन, तर 90% चाहिँ त्यस्तै लाग्यो क्या मलाई होइन। के भन्नु अब, ठिक छ, तर हामीले त्यस्तो सोच्नु चाहिँ हुँदैन। अब उनीहरूले गरेको व्यवहार हो होइन, ठिक छ। अब राम्रै गर्नु होला, कमाउनु सोच्नु भयो होला, तर अब अलिकति बोलिदिए भए चाहिँ राम्रो हुन्थ्यो होइन।
तर आइयो नि यहाँनिर आएर बल्ल शीतल भयो यार।
अनि बोलिदिए भए राम्रो हुन्थ्यो, बोलिदिँदैमा के जान्थ्यो र होइन। हामीले छोडिदियो यार यस्ता कुरा छोडिदियो। अब गाइज यस्तै हो, विदेश आउनुहुन्छ भनेदेखि चाहिँ अलिक सम्झेर बुझेर आउनु होला। अब यताबाट हो हाम्रो चाहिँ होइन, मिल्छ। अब हामी चाहिँ रुमतर्फ जाँदैछौँ गाइज। आजको भिडियो चाहिँ यति नै हो, धेरै छैन, धेरै ल्याउन पाएन। ल गाइज हाम्रो बिल्डिङमा आइसक्यौँ होइन, हामी बस्ने बिल्डिङ हो यो चाहिँ होइन। बिल्डिङ हामी चाहिँ यतातिर छौँ, हाम्रो रुम यतैतिर छ। अब त्यही हो गाइज। अब नेपाली दिदी बहिनीहरू बोले बोल्छन्, बोले नबोले बोल्दैनन् होइन। अब के भन्ने हो र, यस्तै हो गाइज। परदेशी लाइफ छ, सब्सक्राइब गर्दै गर्नु होला होइन, लाइक कमेन्ट सेयर पनि गर्न नबिर्सिनु होला। अब नेपाली भाइले ल्याउने नै छ अर्को होइन, अब अर्को भिडियो नआउन्जेलसम्मको लागि चाहिँ सबैजनालाई जय नेपाल अनि बाई बाई है, नमस्ते।